सम्माननीय सभामुख महोदय, म यहाँ बोल्न आइराख्दाखेरि एकजना पत्रकार साथीले एउटा एसएमएस पठाउनु भएछ। लाज भन्ने शब्द पनि नेपाली डिक्सनरीमा छ, त्यसलाई पनि निलम्बन गर्न पाए कस्तो हुन्थ्यो होला भनेर। म अर्थमन्त्रीजीसँग, सरकारका मन्त्रीजीसँग आँखा जुधाएर कुरो गर्न मन लाग्यो। त्यो शब्द डिक्सनरीमा साँच्चैकै छ, के गर्ने होला अब? त्यसलाई निलम्बन गरिदिने कि त्यसलाई चाहिँ कहिले काम लाग्छ भनेर बाँकी राख्ने? किनभने लाज त भइरहन्छ, भइराखेको बेला फेरि त्यो शब्दको प्रयोग त गर्नुपर्छ। निलम्बन गरियो भने फेरि अप्ठ्यारो पर्छ, के गरौँ? म यो कुरा किन उठाउँदैछु सभामुख महोदय भने, नियम निलम्बन गर्दाखेरि योभन्दा अगाडि सहमतिपूर्वकै गरिन्थ्यो। संसदको इतिहास हेर्नुहोस्, हामी संसदका संसदीय व्यवस्था यो प्रणालीका बहुत आफूलाई जानकार ठान्छौँ, ठान्ने मान्छेहरू छौँ क्यार सायद यहाँ। त्यो व्यवस्था त्यो प्रणाली भन्ने बित्तिकै मनमा चसक्क घोच्ने मान्छेहरू पनि छौँ क्यार यहाँ कतैतिर। ती मान्छेहरू आज हामी बहुमत र अल्पमतका आधारमा नियम निलम्बन गर्दैछौँ। हामीले त्यतिखेर भनेका थियौँ अप्ठ्यारो पर्छ है, यो बाटो नहिँडौँ। सरकारमा रहेकै दल थियो माओवादी, उसले क्याबिनेटबाट पास गरेका विधेयक उनी हाउसमा प्रस्तुत भएर एउटा चरणमा गइसकेका थिए। राजनीति एउटा चरणमा गयो, तर यो त्यसबेला पास हुँदा केही बिग्रिनेवाला थिएन। हामी भन्दै थियौँ, तपाईँहरू अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो। तपाईँहरूले हिजो जे तर्क यो ठाउँमा गर्नुभयो, अर्थमन्त्रीजीले, वर्तमान अर्थमन्त्रीले जे तर्क यही रेस्टुरेन्टमा बसेर गर्नुभयो, आज तपाईँ त्यही फन्दामा पर्नुभयो पर्नु भएन? अनि किन आफ्नो खुट्टामा अल्झेर आफै लडेको भने? यो अर्काले लडाएको त होइन, आफै लड्या हो। अनि फेरि उठ्न किन खोज्या? फेरि नियममा थियो, अहिले पनि म भन्छु यो नियम निलम्बन नगरी पनि तपाईँ जान सक्नुहुन्थ्यो। फेरि अहिले पूर्व वक्ताले भन्दै हुनुहुन्थ्यो मङ्सिरको 15 गतेसम्म तपाईँ जान सक्नुहुन्थ्यो। मङ्सिरको 15 गतेभन्दा अगाडि तपाईँले अधिवेशन डाकेर यो नियम निलम्बन नगरिकन अर्को अधिवेशन डाकेर यसलाई एन्ड गरेर तपाईँ त्यो ठाउँबाट बाटो निकाल्न सक्नुहुन्थ्यो। तर तपाईँ नियम निलम्बनको जबरजस्त बाटोमा जानु बहुमतलाई पेलेर। यो प्रक्रियाबाट तपाईँ हाउस चलाउन सक्नुहुन्छ? तपाईँलाई अप्ठ्यारो पऱ्यो निलम्बन गर्नुहुन्छ, अर्को पनि अप्ठ्यारो भोलि पर्न सक्छ, निलम्बन गर्नुहुन्छ। के लोकतान्त्रिक पद्धति यही हो? यो पद्धतिबाटै जाने हो? जहाँ अप्ठ्यारो पर्छ बहुमतका आधारमा नियम निलम्बन गर्दै जाने हो? यसरी हाउस चलाउँदाखेरि यो लोकतान्त्रिक पद्धति सुदृढ हुन सक्छ? हामीले हिँड्न खोजेको बाटो यही हो, गर्न खोजेको काम यही हो, यो बाटोबाट हुँदैन। अनि तपाईँले हिजो हामी भन्दै थियौँ यो आश्रित विधेयक हो है, आश्रित विधेयक भएको हुनाले स्वाभाविक रूपले यो अघिल्लो विधेयक पास हुने बित्तिकै स्वाभाविक रूपले पास हुने विधेयक हुन्, यो पास भएर केही पनि बिग्रिँदैन। बिग्रिँदो रहेनछ नि त, आज ल्याउनु भयो नि जस्ताको जस्तै। अनि हिजो के चाहिँ भएको थियो तपाईँहरूलाई? हिजो पास गर्न किन तयार हुनु भएन? यही हाउसबाट यही ठाउँबाट उभिएर तपाईँ किन फेल गर्न तयार हुनुभयो? अनि आज फेरि त्यही कुरा जस्ताको तस्तै ल्याउन किन तयार हुनुभयो, ल्याउनु भयो भन्ने बित्तिकै चाहिँदो त रहेछ नि त। हिजो तपाईँले जे तर्क गर्नुभयो गलत रहेछ नि त। त्यसैले सायद त्यो पत्रकार मित्रलाई चित्त बुझेन होला। लाज भन्ने शब्द पनि कतै निलम्बन गरिदिए हुन्थ्यो कि, यो कुरा तपाईँ राखिदिनुहोस् हुन्थ्यो कि भन्ने हुनाले मैले जस्ता तस्तै राखिदिएँ। सभामुख महोदय, समयलाई धन्यवाद।